A different voice of Nepal, फरक सन्देश.com।
है खिचौँ यहीँबाट बाहिरबाट। सरजी यता आउनु है, खिच्नुहोस् है माथिबाट। हाम्रो टिम चाहिँ कहाँ चाहिँ हिँडिरहेको है, तार छुन्नेलाई फेरि
भयो, खाता सादा भयो। बाहिर ल्याउनु, बाहिर।
बाहिर यता यता आउँ है।
यता यता बाहिर आउँ, बाहिर उता पर
सबै राखेको छ है सर।
बुङ्ना राखौँ है, बुङ्ना राखौँ। सर यो राख्नुहोस् है।
कहाँ आइरहेछन् केटाहरू?
यता हो के? यता हौ,
यता हो, यता यता तलतिर ल्याउँछ अरे, यता योमा यता यता हो यता। दर्शक महानुभावहरू, यति बेला चाहिँ खबपु चञ्चल चाहिँ आफ्नो भोट अपिल गरेर फर्किसक्नु भएको छ। यति बेला देख्न सक्नुहुन्छ अगाडि सम्मानका लागि धेरै धेरै हुनुहुन्छ। यति बेला तपाईँ देखिरहनु भएको छ।
होइन, यो ब्यानर कसले छोड्ने फेरि?
अगाडि यहाँ सम्मान कार्यक्रम भइरहेको छ। यति बेला कृपया तपाईँले देख्न सक्नुहुन्छ सम्मान भइरहेको छ।
सबैले मास्क लाउनु है, मास्क लाउनु।
पछाडि ल
हात मिलाम, हात मिलाम, हात मिलाम।
होइन, ब्यानर छोड्ने भने यहाँ
हजुर ल आचिम त सरकारी बिदा, सरकारी बिदा।
दिँदै गर्नुहुन्छ है।
अझै त सरकारी बिदा, सरकारी बिदा। अच्छा खेलको आउँ। ल ल ल है ल ल
ल ल ल
के आएको हो खबर? आ उदले बेथारे आएको। ल पछाडि, ल अलिकति अगाडि अलिकति पछाडि, अलिकति पछाडि।
ल पछाडि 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 है,
ल ल ब्यानर ब्यानर।
ल पछाडि पछाडि ल क्यामेरावाला कता हुन्छ है?
ल ल ल ल अलिकति बाहिर ल। ओहो ओहो ओहो, यता कहाँ कहाँ छिरेछ है?
पछाडि आऊ।
ल ल ल बिस्तारै बिस्तारै।
केटाहरू, हाम्रो केटाहरू त्यहीँ छन्, के गर्दैछन्?
बाहिर आउनु, बाहिर बाहिर।
तिनीहरूलाई जस्तो आएकै छैनन् नि अझै। हेलो, त्यहाँ अगाडिको अलिकति साइड गरिदिन पाए हुन्थ्यो, अलिकति साइड गरिदिनुहोस् न है।
तपाईँले के अलिकति कम भयो हाइट।
तपाईँहरूले चञ्चललाई खिच्नु, म हजुरलाई खिच्छु है। ठिक छ, ब्यानर पर्दैन।
थोरै टाढा गएर जुम गरेर खिचौँ न।
अलि पछाडि पछाडि। हाँस्न नि राम्रोसँग बनेको छैन यो कोरोना भाइरसले गर्दाखेरि, धेरैले नजर लाउँछन्।
मैले मास्क लगाएको थिएँ तर
हजुर, कहाँ दुईजनालाई त्यो त भर्खर बिहा गरिदिनु लाग्छ, नगर्नु न। ल मेरो बुढीले
यो त भएन।
के गीत गाउन सुरु गर्ने?
कमेडीबाट नि जाओस् न त दाइ, ल एउटा।
ए खासमा आज म जिन्दगीमा पहिलोपटक भन्नाले फेरि जोक गरे भन्नु होला, साँच्चै पोखरादेखि एरोप्लेन चढेँ, एयर होस्टेसहरू नाच्दा रहेछन् होइन।
हो।
पुरा त्यहाँ
तपाईँले एयर होस्टेजहरूले चाहिँ फोटो खिचे खिचेनन् तपाईँसँग?
उहाँहरूले खिच्नु भएन, अरू अरूले खिच्नुभयो। उहाँहरू खासै हाइट नमिल्दो रहेछ, अग्ला अग्ला हुने नै रहेछ। नमस्ते गरेर यसरी नमस्ते गरिरहेको भएर खासै फोटो खिच्न पाइएन।
पहिलोपटक चढ्नुभयो प्लेन?
जस म योभन्दा पहिले एकचोटि चढाएको थिएँ, तर त्यहाँबाट त्यो फरक फरक चढ्ने बेला फरक फरक अनुभूतिहरू हुँदो रहेछ।
कस्तो भयो त्यो सुनाइदिनु न।
पहिले पहिले खासै थाहा नभएर चढेको थिएँ, त्यो कहीँ जानको लागि चढेको थिएँ। अहिले यो अलिकति सबैको माया साथ माला लाएर चढ्ने बेला अलिकति फरक खालको माहौल हुँदो रहेछ। त्यसले गर्दाखेरि अब अरू के भन्न रहे गाउँले छोरा।
भन्नुहोस् कतिवटा जिल्ला जानुभयो अरे हजुर टोटल्ली?
जिल्ला त मैले छोएको जिल्लाहरू धेरै हो, भोट मागेको जिल्लाहरू कम होला होइन।
हजुर,
यहाँदेखि पुरै मध्य पश्चिम अहिलेको 5 नम्बर प्रदेश 4 नम्बर प्रदेश सबै घुमेँ। त्यसले गर्दाखेरि अब कुनै कुनै जिल्लाहरू चाहेर पनि जान सकेन, रुकुममा जान सकेन। रुकुममा जो सेड्युलभित्रै रहेको भए पनि टाढा पऱ्यो, प्राविधिक कारणले गर्दाखेरि जान सकिएन। अन्य अन्य ठाउँमा बोलाएको ठाउँमा पनि पुग्न सकेन। यहाँ अब यहाँहरूको सबैको यो मिडियाबाट सबै मेरो शुभचिन्तकहरूलाई क्षमा माग्न चाहन्छु, किनकि यो एकदमै होम भिजिट थोरै समय निश्चित समय थियो। अब यहाँदेखि पछि जिते पनि नजिते पनि एक गते पछि अथवा पछाडि हाम्रो तपाईँहरूको सहर सहरमा हामी सबै भेटघाट हुनेछ भन्ने कुरा राख्दै हाम्रो पार्टीलाई जिताउनु होला। अखिल क्रान्तिकारी बाल सङ्गठनको अध्यक्षलाई जिताइदिनु होला होइन।
कस्तो प्रतिक्रिया पाउनुभयो त्यहाँ जाँदाखेरि?
प्रतिक्रिया त अब धेरै खालको, यस जनता त्यतिकै पावरफुल हुँदैन अनि शुभचिन्तक त्यतिकै पावरफुल हुँदैन भन्ने कुरा अहिले म जब च्याम्पियनको स्टुडियोमा बस्ने बेलाको मेरो आफ्नो सोचाइ र आफ्नो भोगाइ र त्यहाँ गइसकेपछि जब फिल्डमा गइसकेपछि त्यहाँ धेरै कुराहरू भोगेँ, धेरै कुराहरू सुनेँ र धेरै जसो आशीर्वादहरू पाएँ। धेरै शुभचिन्तकहरूले अब हामी सबैले अब मुखैमा नराम्रो चाहिँ कसैले पनि भन्नु भएन होइन। सल्लाह सुझाव दिनुभएको छ, आशीर्वाद दिनुभएको छ, त्यो आशीर्वाद बोकेर आएको छु एक झोला होइन, सबै एक झोला।
एक झोला मात्र?
अब त्यो अटाउन नसकेको मेरो मुटुभरि छ, मेरो दिमागभरि छ है। सबै मिडियाहरूले मलाई एकदमै फलो गरिदिनु भयो, मेरो घरसम्म पुगिदिनु भएको छ, कोही कोही यहाँ आउनुभएको छ। यति धेरै यो माहौल मलाई यो जस क्लिक गराइदिने पनि तपाईँहरूको ठुलो हात छ। तपाईँहरू सबै यो मिडियाको के के नाम छ यो मलाई थाहा छैन होइन। क्यामेरा हेर्दै गर्दाखेरि अब जताततै कुन कुनमा फोकस, अब पहिले यहाँ फोकस गरौँ यहाँ फोकस गरौँ भनेर हेर्ने हुन्थ्यो, अब कहाँ कहाँ हेर्ने। यति
म्याडमलाई चाहिँ के भन्नुहुन्छ?
धेरैले साथ दिनुभएको छ, धेरै धेरै धन्यवाद छ। मेरो बुढीलाई बोल्न नदिनु न।
अलिकति भन्नुहोस् न तपाईँको अहिलेको प्रतिक्रिया।
ल बोल्नुहोस् बोल्नुहोस् हजुर। मेरो बुढीले चिने नि।
यहाँ जति पनि मिडियाकर्मीहरू आउनु भएको छ सम्पूर्णलाई एकदम धन्यवाद।
औपचारिकमा नजाऊ र अनौपचारिकमा जाऊ न।
यो माहौल मिलाइदिनु भएको। अब खुसी छौँ, एकदम खुसी छौँ। अहिले पनि एकदम खुसी छु नि, धेरै दिन पछिको श्रीमानसँग भेट हुन पाइएछ, एकदम खुसी छु। माहौल त देखिरहनु भएको छ हजुर, सबैले देखेकै हो, हामी सबैले देखिरहेको माहौल त।
के छ श्रीमानले जित्छ कि जित्दैन, कतिको डर लागिरहेको छ? एउटा श्रीमती हुनुहुन्छ होइन, यति साथ दिइरहनु भएको छ, उहाँको हरेक इन्टरभ्यूमा बोलिरहनु भएको छ, उहाँको सपोर्टमा हिँडी पनि राख्नु भएको छ।
अब सपोर्ट साथ त छ, अब जित्ने भन्ने कुरा त सबैको हो होइन,
जितेर नि के गर्ने, कार चलाउन आउँदैन।
सबैको हो होइन जित्ने त। अब त्यो त अझै आउँदैछ नि त, आएपछि थाहा हुन्छ।
बरु सबैको मनमा बसौँ, सबैको मनमा बसे पुग्छ। र जित्नु भनेको अहिले जिम्मेवारी थपिएको छ, यो सबैले आश गरेको जित्नै पर्छ भन्ने भएको हुनाले, नत्र भने अलरेडी तपाईँहरूले जिताइसक्नु भएको छ। म सबै देश विदेश रहनुहुने सबैलाई म बारम्बार भनिरहेको छु, टप 3 अथवा फाइनलिस्टमा पुऱ्याउनु भनेकै तपाईँहरूले जिताउनु भएको हो मलाई। यसको लागि एकदमै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु भन्दै अब
अनिल दाई पनि तपाईँको सपोर्टमा लागिरहनु भएको छ होइन, उहाँ पहिले आउट हुनुभयो, के हो
होइन खास सपोर्ट त के भन्नु, उहाँको अहिलेसम्म बिहा लगन जुर्न नसके हुनाले पश्चिमतिर कोही पाइन्छन् कि भनेर लग्यो हो।
दार्जिलिङदेखि तपाईँको लागि भनेर हिँडिरहनु भएको छ होइन?
अलिअलि फेरि पश्चिमतिर घुमेपछि अलिअलि तालुमा कपालहरू पनि उम्रिन्छ कि भनेर पनि लग्यो हो होइन। तर एकदमै सपोर्ट दिनुभयो मलाई सुरु सुरुमा। कसम उहाँ धेरै कुरा थाहा भोगेको मान्छे, फुलमालाले पुरेछु। अब एकहोरो यता नमस्ते गरेर यताको मान्छेलाई हेर्दै नहेर्ने रहेछु, दायाँ बायाँ अगाडि यसरी सिकाएर जस मलाई यति धेरै हेल्प गर्नुभएको छ। अनि अब हरेक चिजहरू मैले लथालिङ्ग, मेरो हरेक चिजहरू मेरो लथालिङ्ग नै हुन्छ। डायरी कहाँ हुन्छ, लुगा कहाँ हुन्छ, झोला कहाँ हुन्छ, यो एकदमै यो अवधिभर आफ्नै भाइ जस्तो मानेर, एसिस्टेन्ट त नभन्नु न, साथी हो, साथी हो। अब जस हर्मोन चेन्ज गर्ने भने बिहे गर्न सकिन्छ कि?
अब त्यसो तिनैजनामा हेर्ने हो भने तपाईँको अलिकति धेरै नै चर्चा भइरहेको छ होइन, अब सुमनको भन्दा अनि त्यसपछि हिमेशको भन्दा होइन, उहाँहरू चाहिँ अलिकति नर्भस हुनुहुन्छ तपाईँको चर्चा देखेर।
होइन
अब हामीलाई चाहिँ भोट कमाउने हो कि के हो भन्नुभएको छ होइन, के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँ?
होइन, त्यही त यो तपाईँहरूलाई नै प्रश्न गर्न खोजिरहेको छु। मेरो पछि धेरै मिडिया आउनु भयो र म चर्चा आएँ कि अथवा उहाँहरूको पछि तपाईँहरू जानु भएन र चर्चा नआयो कि, नत्र भने उहाँहरू एकदमै खतरा मान्छेहरू हुनुहुन्छ होइन, मभन्दा ट्यालेन्टेड मान्छेहरू। सुमन कोइरालाको आफ्नै विशेषता छ, हिमेश पन्तको आफ्नै विशेषता छ। तर अहिले म मेरो सबै मिडियामा जता देख्यो खबपु चञ्चल मगर, जता देख्यो खड्गबहादुर पुन मगर, जता देख्यो अब उसकै फ्यामिली, जता देख्यो उसकै भिडियोहरू आइरहँदाखेरि यो साथीहरू आत्तिनु स्वाभाविक हो। नआत्तिनुहोस्, हाम्रो भोट तपाईँ हामी सबैलाई नेपालीको, हाम्रो शुभचिन्तकहरूको भोट बराबरै छ। मैले पनि बारम्बार मेरो भोट माग्ने बेला साथीहरूलाई पनि मागिरहेको छु, हो मलाई जसरी भए पनि जिताउनु होला, म जिताइसकेपछि नेताहरू जस्तै फलाना ठाउँमा गाडी ल्याइदिन्छु, बिजुली हालिदिन्छु, यताउता गरिदिन्छु भन्ने हामीले भोट माग्ने होइन। हामी प्रतिभा देखाउने, त्यो प्रतिभा देखाउँदाखेरि तिनजनाकै फरक फरक खालको प्रतिभाहरू छ। ए हात चलाउने बेला फेरि बुममा फेरि ठोक्की लाग्यो। त्यसले गर्दाखेरि म बारम्बार भनिरहेको छु, तपाईँहरूले जसलाई मन पराउनुहुन्छ, अझै एक हप्ता छ, एक हप्ताभित्र तपाईँहरूले सबैले एकदमै मिलाएर भोट गरिदिनु होला सुमन कोइरालाई।
खबपुको स्टाइलमा भनिदिनुहोस् न त भोट अन्तिम।
त्यो अब भया पनि भयो नभया पनि भयो, म त गाउँ घुमिकन आएँ होइन। गाउँ घुमिकन आउँदाखेरि सबैले माया गर्नुभयो, यहाँ जिन्दगीमा के के हुँदो रहेछ, के के हुँदो रहेछ। त्यो यो खासमा सबैले सेलिब्रिटी सेलिब्रिटी भनेर म एकदम अप्ठ्यारोमा परेको छु। त्यही भएर अब तपाईँहरूको माया साथ छ, सुमन कोइरालालाई पनि भोट गरिदिनु, हिमेश पन्तलाई पनि भोट गरिदिनु, मलाई अलि धेरै भोट गरिदिनु, पछि गन्ने बेला मात्र मेरो धेरै आओस् होइन।
हस्, thank you.
हामी तिनैजना हामी तपाईँहरूको कथा, तपाईँहरूको यो प्रतिनिधित्व, नेपाली जनताको प्रतिनिधित्व, त्यो गाउँठाउँको कथा बोकेर हामी विश्व भ्रमणमा घुम्नेछौँ। कोरोना भाइरसले गर्दाखेरि तपाईँहरूलाई एकदमै सशङ्कित बनाएको छ, नेपालमा आएको छैन, तर हामी सबै हाँस्नुपर्छ, एकदम मजाले आफ्नो इम्युनो पावर बढाउनुपर्छ, लक्षणहरू हेर्नुहोला अनि एकदम मजाले हाँस्नुहोला, डिप्रेसनमा नबस्नुहोला। विदेशमा जहाँ जहाँ आएको छ त्यहाँको नेपालीहरू पनि एकदमै खुसी साथ तपाईँहरू फर्किनुहुन्छ। नेपालमा हाम्रो भगवान्हरू एकदमै, देवताहरू एकदमै कडा हुनुहुन्छ होइन, हामीलाई जहिले पनि बचाइराख्नु भएको छ। चाइनादेखि उतै उतै गइरहेको छ, नजिक भएर पनि यता आएको छैन। त्यसैले सबैलाई अब नेपाल सरकारले सुरक्षाको लागि अहिले हुलमुल नगर्ने, यताउता नगर्ने भनिदिनु भएको छ। त्यसमा पनि सबै नेपाली मेरो शुभचिन्तकले एकदमै आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला भन्दै हाम्रो पार्टीलाई जिताउनको लागि म अन्तिम अभिवादन।
तिनैजनाले उठाउनु पर्यो अन्तिम हात, ल एकैचोटि है।
ल हामी म त
होइन, खासमा यो त मेरो कमेडीको हो होइन, खासमा यो भनेको एकजुट हौँ भन्ने पनि हो होइन।
हाम्रो चाहिँ
तर कमलेश सरले धेरै ठाउँमा बोले अनुसारको इच्छा आकाङ्क्षाहरू पुरा नगरिदिँदाखेरि कमलेश सरलाई कमलेश सरप्रति रुष्ट हुने पनि तपाईँहरू हुनुहुन्छ, अरू अरू हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि म पनि एउटा कम्युनिस्ट ब्याकग्राउन्डबाट आएको हुनाले म जनयुद्धका विषय कुरा गरेँ, आफ्नो गाउँठाउँका कुरा गरेँ, त्यो गर्दाखेरि दर्शक महानुभावहरूले मन पराइदिनु भयो। यो भनेको पनि राम्रै हो। जस्तै मनोज सरले कमरेड भनेको एउटा देशमा कमरेड साथीलाई कमरेड भन्छन् भने, अनि अब अकडम बकडम नेतै बन्छु क्या यो तरिकाले त म धेरै। यति भन्दै सम्पूर्ण मिडियाहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु है।
अब उता उता।
हजुर, भोट मागिसकेको छु है, म सबैसँग भोट मागिसकेको छु, बारम्बार भोट मागिरहेको छु के अरे। तपाईँहरू सबैलाई थाहा छ, नेपालमा ई सेवा, विदेशमा कमेडी च्याम्पियनबाट भोट गरिराख्नु भएको छ। त्यसैले फेरि गरिदिनु होला चैत 1 गतेसम्म। त्यसपछि पछि सोल्टी होटेलबाट तपाईँहरूलाई 4 बजेदेखि 7 बजेसम्म प्रत्यक्ष कान्तिपुर टेलिभिजनको सम्पूर्ण कार्यक्रम बन्द भएर कमेडी च्याम्पियनको सो मात्र आउँदैछ, त्यहाँ हेरिदिनु होला। सक्नुहुन्छ भने आइदिनु होला। कति सिट छ, कति ठाउँ छ त्यो हामीलाई थाहा छैन, हामी कन्टेस्टेन्टकै रूपमा बसिरहेका छौँ। सबैको यो माया यो साथलाई एकदमै शिरमाथि राख्दै अब के भन्ने, अरू सिकाइदिनु न अलिअलि।
भयो भयो भयो
क्वेसन गर्नै नदिएर रहेछ।
भयो भयो। ल यता पनि छ भोट गर्ने तरिका।
A different voice of Nepal. फरक सन्देश।
.com।